साईले माएकाले छाड्या घुटुको बाडुली लाया, मसाईका बारगे प्यारा, रातिमा सपनी आया। हजुर, अनि आज मलाई चाहिँ यहाँ भनाइअनुसार नेपाली दलित एकता समाज यसको बारेमा चाहिँ म अलिकति एक टुक्का भए पनि म तपाईँलाई चाहिँ एउटा गीत सुनाउँछु है। के पूजा गर्छौ मन्दिरमा गई, पहिले पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छे भेदभाव गर्छ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ? त्यहाँ ईश्वर पाउने के आश गर्छौ? हो कि होइन? हामी सबै एउटै मान्छे भन्छन् कि दलित मलित दलित मलित, अनि यो त एउटै मान्छेको एउटै मुटु त हुन्छ नि, दुईटा त हुँदैन। एउटै उसको शरीर नै एउटै हुन्छ, मान्छे मान्छे नै हुन्छ नि। तर दलित मलित यो भन्ने कुरा चाहिँ यसलाई चाहिँ हामी सधैँको लागि बिर्सेर हामीले नै अगाडि जोड्नुपर्छ, होइन? आफै भन्छौ सबको मुटुमा ईश्वरले बास गरेको हुन्छ। आफै भन्छौ सबको मुटुमा ईश्वरले बास गरेको हुन्छ। आफै छोइन्छ मानवलाई किन उसको आत्मालाई ईश्वर छोइन्छ। जहाँ भेदभाव त्यहाँ ईश्वर पाउने किन आशा गर्छौ? के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। जहाँ भेदभाव हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँ न्याय पाउनेको के आश गर्छौ? त्यहाँ न्याय पाउनेको के आश गर्छौ? सबको रगतमा नेपालीपन छ, सबको मुटुमा नेपालकै माया। जन्मदै कोही दलित हुँदैन, जन्मदै कोही न छेत्री न बाहुन। जहाँ उच नीच हुन्छ, जहाँ भेदभाव हुन्छ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ? त्यहाँ ईश्वर पाउने के आश गर्छौ? के पूजा गर्छौ? के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छे भेदभाव गर्छ, त्यहाँ ईश्वर पाउने मान्छे निचोमा ऊ उँचो भन्दै जान्छ, त्यो मान्छेले कहिले न्याय पनि पाउँदैन। हामी एउटै हो, हामी एउटै रगत हो, हामी सबै एउटै हो भन्ने एउटा आश राखेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। यही भने।